संसारभरि छरिएर रहेका समस्त नेपाली मनहरूलाई हार्दिक नमस्कार। हामी माटोको माया श्रृङ्खलामा छौँ। माटोको माया श्रृङ्खलामा विभिन्न विषयगत विज्ञ महानुभावहरूसँग, व्यावसायिक युवाहरूसँग र अरू थुप्रै पेसाहरूमा संलग्न हुनुभएका महानुभावहरूसँग भलाकुसारी गर्ने क्रममा आज मसँग एउटा यस्तो अतिथि हुनुहुन्छ जो आफ्नो उच्च शिक्षाको लागि अमेरिका आउनुभयो। अमेरिकाबाट बिद्याबारिधि गरिसकेपछि आफ्नो देशमा नै, आफ्नो माटोमा नै केही गर्नुपर्छ भन्ने भावनाले अहिले नेपाल फर्केर केही कामहरू गरिराख्नु भएको छ, सुरुवाती गरिराख्नु भएको छ। मैले उहाँको बारेमा धेरै कुरा बोल्नुभन्दा पनि आज अतिथिबाट नै म ती कुराहरू जान्ने प्रयास गर्नेछु। सबैभन्दा पहिले म उहाँले नेपाल फर्कौँ महाअभियानमा दिनुभएको एउटा उहाँको अन्तर्वार्ताबाट झिकिएको केही अंश यहाँ सुरुमा पढ्न चाहन्छु। सैनिक अधिकृत भएर माओवादी द्वन्द्वकाल नजिकबाट नियालेपछि द्वन्द्व व्यवस्थापन विषयमै बिद्याबारिधि तथा प्रासङ्गिक अनुभवको लागि सैनिक अधिकृतको जागिर छोडेर अमेरिका गएँ। आफ्नै माटोमा स्थायी रूपमा बसेर काम गर्दाको अनुभूति विदेशमा बस्दा नहुने भएकाले 10 वर्षको अमेरिकाको बसाइसकेर म जुलाई 2020 मा नेपाल फर्किएँ। फर्केको छोटो समयमा नै मैले नेपाली सेना र अन्य व्यावसायिक तथा शैक्षिक संस्थाहरूमा शोध विज्ञको शिक्षकको रूपमा आबद्ध भएर आफूले जाने सिकेका कुरा बाँड्ने र सिक्ने मौका पाएको छु। नेपालको रिसर्च शिक्षामा भएका कमी कमजोरीलाई घटाई उच्चतम रिसर्चको वातावरण बनाउन निरन्तर लागिरहेको छु। आफ्नै देशमा बसेर थोरै गर्न पाउँदा म अत्यन्त सन्तुष्ट छु र हरेक दिन अझ ऊर्जावान महसुस गरिरहेको छु। डाक्टर प्रणय शमशेर राणा आजको अतिथि डाक्टर प्रणय शमशेर राणा हुनुहुन्छ। म ढिलो नगरिकन उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार प्रणयजी, यहाँलाई माटोको माया कार्यक्रममा स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद अनि नमस्कार यहाँलाई सबैजनालाई। मेरो अनुभवहरू बाँड्ने, केही सिक्ने मौका दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर प्रणयजी, हामीले माटोको माया श्रृङ्खलाको सुरुमा अतिथिको परिचयबाट सुरु गर्ने गर्छौँ। त्यसैले हजुरको स्थायी ठेगाना, हजुरको बाल्यकाल, प्रारम्भिक शिक्षा, अनि त्यसपछि नेपालमा उच्च शिक्षा, अनि त्यो सेनामा जागिरमा जोडिनुको कारण कसरी जोडिनुभयो, कसरी प्रेरणा पाउनुभयो र त्यसपछि फेरि उच्च शिक्षा अध्ययन गर्नको लागि अमेरिका आउनेसम्मको जुन एउटा शैक्षिक पाटो छ त्यसलाई सुरुमा स्मरण गरिदिनुहुन्छ प्रणय सर?
हजुर, मेरो अब स्थायी ठेगाना यहीँ काठमाडौँ नै हो। हाल म बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 4 पासीकोटमा बसिरहेको छु। मेरो यो प्रारम्भिक शिक्षा चाहिँ तपाईँको काठमाडौँकै यो गुजेश्वरी बोर्डिङ हाई स्कुलबाट भएको थियो भने त्यसपछि यो चौथो ग्रेडमा गएर म वीरेन्द्र सैनिक आवासीय महाविद्यालय सल्लाहकारी भक्तपुरबाट मैले चाहिँ हाई स्कुलसम्म, त्यतिखेर एसएलसी र एसएलसी पछाडि इन्टरमिडिएट आर्ट्समा मैले त्यहाँबाट गरेको हो।
हजुर,
मेरो परिवार पनि सैनिक परिवार, मेरो बुवा पनि आजीवन सैनिक सेवामा हुनुहुन्थ्यो, उहाँ कर्णलमा रिटायर्ड हुनुभयो। अनि सायद त्यो पारिवारिक ब्याकग्राउन्ड र त्यसपछि पढाइ पनि सैनिक महाविद्यालयमै हुँदाखेरि यो राष्ट्र प्रेमको चाहिँ भावना अलिकति सानैदेखि नै अलिकति बढी थियो। सिकाइ त्यस्तै, बुझाइ त्यस्तै भयो।
हो,
र यसरी नै हामी जस हाई स्कुल अगाडि नै, धेरै अगाडि नै यो तत्कालीन माओवादी विद्रोह चाहिँ सुरु भइसकेको थियो। र त्यतिखेर चाहिँ भनौँ न अब हामीले देख्ने सुन्ने कुराहरूमा पनि अब के गर्ने त यसपछि, अब करियर के गर्ने, कस्तो खालको करियरमा जाने भन्ने कुरामा चाहिँ नि अब सेनामै गएर देशको सेवा गर्नुपर्ने चाहिँ हाम्रो एउटा कस्तो भने साथीभाइहरूको माझमा कुराकानी हुँदा पनि हामी सेना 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 मात्रै भन्दो रहेछौँ कि त्यतिखेर।
हजुर
अनि त्यसरी चाहिँ त्यो पढ्दै जाने क्रममै एक दिन सैनिक अधिकृतको लागि चाहिँ नि क्यान्डिडेसी दिएर सैनिक अधिकृत हुने सपना चाहिँ यो विद्यार्थी जीवनबाटै थियो। त्यही गर्दै जाँदाखेरि इन्टरमिडिएट पास भइसकेपछि अवसर खुल्यो, भर्ना खुल्यो। भर्ना खुलेपछि त्यहाँ त्यसरी चाहिँ अब भनौँ न सेनामा एउटा कडेट, सेकेन्ड लेफ्टिनेन्टको त्यहीँ कडेट भएर चाहिँ म चाहिँ भर्ती भएँ। अनि त्यो द्वन्द्वकाल भएको भएर ब्याचलर्स डिग्री पहिला जुन सैनिक तालिममा 24 महिनामा पढाइन्थ्यो, त्यो ब्याचलर्स डिग्री चाहिँ नि त्यतिखेर चाहिँ फर्स्ट इयर मात्रै पढ्ने अनि त्यसपछि चाहिँ हामी आफै पढ्नुपर्ने हुन्थ्यो, किनकि छिटो छिटो 14 महिना 15 महिनामा अधिकृत पासिङ आउट गरिन्थ्यो।
हजुर।
तर पढाइप्रति अलिकति रुचि भएकोले ओहो ब्याचलर्स डिग्री त गर्नै पर्छ अहिलेको टाइममा भनेर त्यतिखेर चाहिँ जता जाँदाखेरि पनि त्यो गाइड बुकहरू बोकेर हिँड्ने, पढ्ने गर्दै गर्दै गरेर लडाइँ लडाइँकै बिचमा चाहिँ तपाईँको ब्याचलर्स डिग्री पुरा गर्ने मौका पाएँ। र सानो उमेरमा एकदमै धेरै कुरा देखियो फिल्डमा, मिसनमा जाँदाखेरि, विभिन्न अपरेसनहरूमा भाग लिँदाखेरि। अनि सैनिक अधिकृत भएर चाहिँ देशको लागि लडिरहेको भए तापनि अब बुझ्दै जाँदाखेरि चाहिँ कस्तो भयो भन्दाखेरि उतातिर माओवादी लडाकुहरू पनि विभिन्न कारणले चाहिँ अब विभिन्न हुन्छ नि आफ्नै उहाँहरूको चाहिँ नि अब बुझाइले गर्दाखेरि उहाँहरू पनि अब एउटा वर्गको लागि लडिरहेको भन्ने जस्तो चाहिँ नि रहेछ। तर बिचमा चाहिँ नि नेपाली जनता चाहिँ नि धेरै ठाउँमा चाहिँ चपेटामा परेको देखेँ मैले,
हजुर।
यता सैनिक पक्षबाट पनि, त्यसपछि तत्कालीन विद्रोही पक्षकोबाट पनि। अनि त्यसले गर्दाखेरि चाहिँ ओहो यो द्वन्द्व भन्ने चिज चाहिँ ठिक रहेन रहेछ। अनि म पनि आफै पनि देशभित्रकै मान्छेलाई विस्थापित गर्ने कुनै न कुनै भूमिकामा, चाहे त्यो देशकै पक्षबाट भए पनि त्यो भूमिका मैले पनि खेलिरहेको रहेछु। यसलाई चाहिँ गहिराइमा गएर बुझ्न मन लागेपछि मैले द्वन्द्व व्यवस्थापन तथा शान्तिमा चाहिँ पहिला सुरुमा नेपालमै मास्टर्स डिग्री भर्खर भर्खरै सुरु भएको थियो। यो त्रिभुवन युनिभर्सिटी, श्रीलङ्कन युनिभर्सिटी, यो Norwegian program conflict peace and development studies भनेर। अनि पढ्दै गर्ने क्रममा एकजना बाहिरबाट आउनुभएको प्रोफेसरले चाहिँ तिमीले बाहिर पढ्दाखेरि राम्रो हुन्छ प्रणय भनेर अलिकति आँखा खोलिदिनु भयो। त्यतिखेरसम्म चाहिँ म नेपालमै बस्ने, नेपालमै पढ्ने भन्ने थियो। र त्यसरी चाहिँ म कन्टिन्यू गर्नको लागि चाहिँ म संयुक्त राज्य अमेरिका चाहिँ म गएँ। पछि मैले बिद्यावारिधिको पनि अवसर पाएँ र मैले उतै बिद्यावारिधि पनि सकाएँ, यही अन्तर्राष्ट्रिय द्वन्द्व तथा के द्वन्द्व व्यवस्थापन र शान्ति।
हजुर हजुर प्रणय सर, अब हजुरको जुन एउटा त्यो सैनिक अधिकृत भएर काम गरेको जुन एउटा अनुभव छ, त्यो सैनिक पेसाको एउटा आफ्नो अनुशासन, एउटा दायरा त्यो छ, एउटा अनुशासित सङ्गठनभित्र काम गरेको एउटा अनुभव छ। हजुरलाई त्यो सैनिक सेवामा काम गर्दै जाँदाखेरि त्यो मैले द्वन्द्वसँग चाहिँ जोड्न खोजेन, त्यो द्वन्द्वको एउटा पाटो छ। अब अहिले शान्ति प्रक्रिया पनि आएर अब देश धेरै अगाडि पनि आइसकेको छ। हजुर एउटा देशलाई सेवा गरौँ भन्ने त्यो भावनाले म सैनिक पेसामा जोडिएँ भनेर जुन भन्नुभयो, एउटा केही यस्तो क्षणहरू छ कि हजुर आफू काठमाडौँमै जन्मेर हुर्केको भए पनि गाउँतिर बस्तीहरूतिरका गरिब नागरिकहरूको दुःख अथवा महिलामाथिको अन्याय अथवा त्यस्तो केही घटनाहरू जसले गर्दा चाहिँ हजुरहरूको संलग्नताले आफै सहभागी भएर उनीहरूलाई केही राहत दिएको, त्यसले गर्दा अझ मैले यो पेसा चुनेर चाहिँ सही गरेछु, अझ ठिक गरेछु, साँच्चै सेवा गर्ने नै यो पेसा रहेछ भन्ने जस्तो त्यस्तो केही अनुभवहरू सम्झिन लायक केही अविस्मरणीय क्षणहरू त्यस्तो केही सम्झिन चाहनुहुन्छ प्रणय सर?
सायद धेरै नै त्यस्ता अनुभवहरूबाट गुज्र्यौँ। म केही स्मरण गरेर यहाँ चाहिँ सेयर गर्न चाहन्छु। सर्वप्रथम त त्यो फेरि अब नजोडौँ भने पनि जोडी नै पुग्छ तपाईँको, किनकि हामी चाहिँ एकदमै त्यो रणनैतिक प्रत्याक्रमण भनिन्छ यो इन्सर्जेन्सीको तेस्रो चरण, जहाँ चाहिँ नि अब विद्रोहीहरू, सशस्त्र विद्रोहीहरू पनि अफेन्सिभमा आएको भन्ने त्यो बेलाको अधिकृत भएको भएर सम्पूर्ण समय चाहिँ करियरको धेरै जस्तो समय चाहिँ लडाइँमै व्यतीत भयो।
हजुर हजुर, प्लिज, हुन्छ। हजुर।
तर ठाउँ ठाउँ पुग्ने सायद त्यो सेनाको जागिरमा नभएको भए त्यो देख्ने मौका पनि पाइन्न थियो होला। तर नेपालको विकट से विकट ठाउँमा गएर त्यहाँको मान्छेहरूको जीवनशैली देखियो, दुःख देखियो। र हामी त्यतिखेर चाहिँ नि सिभिक एक्सन्स भन्थ्यौँ, यो सिभिल मिलिट्री रिलेसन्सहरूको लागि चाहिँ सेनाले चाहिँ त्यो विभिन्न कामहरू गरिरहेको हुन्थ्यो, कहिले हेल्थ पोस्टहरू गर्ने, कहिले खाद्यान्नहरू बाँड्ने। अब तपाईँ अहिले पनि देख्नुहुन्छ यो राहत होइन, यो बाढी पहिरो जे आए पनि राहतमा चाहिँ नि सबैभन्दा पहिला सेना नै हुन्छ। आपद विपदमा चाहिँ नि भैँचालो आयो, सबै कुरामा चाहिँ नि नेपाली सेना चाहिँ हर बखत अगाडि छ। त्यसले गर्दाखेरि चाहिँ आफू पनि त्यस्ता कुराहरूमा चाहिँ भाग लिने मौका अवसर चाहिँ सधैँ जुरिरहन्थ्यो। यो स्पेसिफिक एउटा दुईवटा भन्दा पनि यति धेरै अवसरहरू हुन्थ्यो त्यस्तो चाहिँ। त्यसले गर्दा चाहिँ नि ल है यो चाहिँ नि नेपाली जनताहरू फेरि त्यो चाहिँ सुगम आपद विपद परेको ठाउँमा मात्र नभइकन चाहिँ दुर्गम से दुर्गममा पनि पुग्ने चाहिँ नि एउटा सेना रहेछ। र त्यो सेनाको सानो ठुलो सबै खालको कार्यक्रम मार्फत चाहिँ नि नेपालभरि छरिएको नेपाली जनताहरूसँग चाहिँ नि जोडिने मौका मिल्दो रहेछ भन्ने चाहिँ त्यो अनुभूतिले चाहिँ अहिले पनि सम्झिँदा एकदमै खुसी दिन्छ। विशेष गरी मलाई याद हुने चाहिँ अलि धेरै म यो जाजरकोटको चाहिँ अलिकति विकट ठाउँहरूतिर घुम्ने क्रममा चाहिँ राज्य चाहिँ शून्य भएको ठाउँहरू धेरै भेटेँ होइन। राज्य नै रहन्छ, राज्य नै नभएपछि अब झन् त्यसले चाहिँ नि विद्रोहलाई चाहिँ नि सल्बलाउने मौका पनि दिएको रहेछ, त्यो उपस्थिति नै नभएको के। अनि त्यसमा कमसेकम एउटा चाहिँ नि सेनाकै वर्दीमा चाहिँ त्यहाँ गएर त्यहाँ चाहिँ त्यहाँको मान्छेहरूको हालखबर बुझ्ने, भनौँ न त्यहाँको चाहिँ नि अवस्थालाई चाहिँ नि फेरि केन्द्रसम्म लिएर आएर चाहिँ अब हाम्रो आफ्नै सैनिक च्यानलबाटै चाहिँ त्यहाँको चाहिँ नि अब त्यतिखेरको अवस्थालाई चाहिँ नि अब सैनिक चेन अफ कमान्ड मार्फत चाहिँ नि वस्तुस्थिति बुझाइदिने, सरकारवालाहरूलाई बुझाइदिने त्यो अवसरहरू मिलेको थियो। र त्यसको लागि चाहिँ म यो सैनिक पेसाप्रति चाहिँ आजीवन आभारी नै रहन्छु।
हजुर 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 प्रणय सर। अनि त्यसपछि यो अलिकति म अनुसन्धानको पाटोमा सरको जुन एउटा विज्ञता छ, अमेरिकाबाट पिएचडी गर्नुभयो, त्यो पिएचडीमा गरेको त्यो अनुसन्धान सम्बन्धी केही कुराहरू हामीलाई सेयर गरिदिनुहुन्छ प्रणय सर?
हजुर, मेरो अनुसन्धान चाहिँ नि यो रेफ्युजी रिसेटलमेन्ट या शरणार्थी पुनर्स्थापनामा थियो, पुनर्वास भनौँ न, रिसेटलमेन्ट पुनर्वासमा थियो।
हजुर हजुर।
अब म आफू चाहिँ पहिला यो मास्टर्स गर्दा गर्दै एउटा भलन्टियरको रूपमा छिरेर एउटा संस्थामा चाहिँ पछि म यो रेफ्युजी रिसेटलमेन्ट प्रोग्राम कोअर्डिनेटर भएर काम गरिरहेको थिएँ र संसारभरिबाट आउने रेफ्युजिजहरूसँग चाहिँ काम गर्ने मौका मिलेको थियो। अनि त्यही क्रममा चाहिँ मैले भनौँ न हाम्रो यो ग्रासरुट लेभलमा हुने धेरै च्यालेन्जहरू चाहिँ नि मैले भोगेँ। यति प्रेसर हुन्थ्यो काममा कि तपाईँको नयाँ जागिर खान आएको कुनै पनि केस वर्करहरू चाहिँ 2 हप्ता 3 हप्ता 1 महिनामा जागिर छोडिहाल्ने कि त्यस्तो रिसेसनको टाइम, भर्खर भर्खरै रिसेसनको टाइमबाट गुज्रिरहेको अमेरिकामा पनि मान्छे त्यो केस लोड यति धेरै हुन्थ्यो कि मान्छेहरू चाहिँ त्यो छोड्ने। अनि एक त एकदमै सेन्सिटिभ काम, एकदमै धेरै समय त्यो विकेन्ड भनेर शनिबार आइतबार बिदा भन्ने पनि नहुने, होइन। अनि ग्रासरुट्स लेभलको च्यालेन्जलाई चाहिँ माथिल्लो लेभलबाट, पोलिसी लेभलबाट अलिकति चाहिँ नि सिरियसली नहेरिदिएको हो कि भन्ने एउटा चाहिँ मनमा भइरहेको थियो। त्यसैले मैले बिद्याबारिधि गर्ने मौका पाउनु बित्तिकै मैले रेफ्युजी रिसेटलमेन्टमै गर्छु भनेर मैले एउटा निदो पनि गरिसकेको थिएँ। अनि मभन्दा अब मैले यो लिट्रेचर हेर्दै जाँदाखेरि अब मभन्दा अगाडिका अनुसन्धानकर्ताहरूले चाहिँ नि किन शरणार्थीहरू चाहिँ तेस्रो मुलुक होइन, उहाँहरू पहिलो मुलुक भनेको आफ्नो आफ्नो जन्मेको देश, दोस्रो मुलुक भनेको चाहिँ नि जहाँ उहाँहरू शरणार्थीको रूपमा क्याम्पमा बस्नुभयो, तेस्रो मुलुक भनेको चाहिँ जुन देशले उहाँहरूलाई पुनर्वास या रिसेटलमेन्टको अवसर दियो, नयाँ नागरिक भएर त्यो देशको नागरिक भएर चाहिँ नयाँ आइडेन्टिटीका साथ बाँच्ने एउटा मौका दियो, त्यहाँ त उहाँहरू सक्सेसफुल हुने एउटा चाहिँ प्रोग्राम बनाइएको हुन्छ।
हो। हो।
तर त्यहाँको तेस्रो मुलुकको सरकारले सोचे जतिको चाहिँ नि त्यो उद्देश्य हासिल नभइरहेको अवस्था रहेछ एउटा। अनि त्यसलाई चाहिँ मभन्दा अगाडिका अनुसन्धानकर्ताहरूले चाहिँ किन भइरहेको छ भन्दा चाहिँ एउटा चाहिँ शरणार्थीहरूको अब भनौँ न हेल्थ कन्डिसन वर्षौँदेखि त्यति राम्रो नभएकोले तेस्रो मुलुकमा आएर चाहिँ इन्ट्री लेभलको कामहरू गर्न गाह्रो हुने, दोस्रो उमेर अलि धेरै भइसकेका मान्छेहरू आउँदाखेरि अब त्यो फेरि काममै गाह्रो हुने, तेस्रो शिक्षा कतिजना एकदमै हाम्रो विशेष गरी यो अफ्रिका र भुटानी मूलका मान्छेहरूमा चाहिँ नि भनौँ न अलिकति क्याम्पमा विभिन्न कारणले गर्दाखेरि त्यो शिक्षा एउटा कमी, अर्को चाहिँ त्यहाँ शिक्षा रेलेभेन्ट भयो, प्रासङ्गिक भएन, जुन ठाउँमा गइयो त्यहाँसम्म प्रासङ्गिक भएन, त्यसले गर्दा उनीहरू सक्सेसफुल भइरहेका छैनन् भन्ने। चौथो यहाँका स्किल्सहरू होइन, यहाँका विभिन्न कामहरू जेको पनि स्किल्सहरू छ त्यो स्किल्सहरू चाहिँ नि तेस्रो मुलुकमा ट्रान्सलेट भएन भनेर सम्पूर्ण कुराको दोष चाहिँ यो किन भएन भन्ने कुराको उत्तर चाहिँ उहाँहरूले रेफ्युजीमै खोज्नु, भित्रैको क्वालिटीहरूलाई, उहाँहरूकै ट्रेड्सहरूलाई चाहिँ उहाँहरूले भनौँ न कमी भएको देखाउनु भएको थियो पहिलाका अनुसन्धानकर्ता। मैले आफैले रेफ्युजी रिसेटलमेन्ट अर्गनाइजेसनमा काम गरेको हुनाले अनि मेरो क्वेसन चाहिँ कस्तो आयो भन्दाखेरि त्यो सबै थाहा हुँदा हुँदै यो कमी कमजोरी हुनसक्छ भन्ने थाहा हुँदा हुँदै एकदमै भल्नरेबल कम्युनिटी हो भनेर पो त तेस्रो मुलुकले स्पोन्सरसिप गरेको छ त भनेपछि त्यो देशले अर्गनाइजेसनहरू खटाएको छ, सरकारी फन्डिङ दिएको छ भने त्यो अर्गनाइजेसनको भूमिका चाहिँ के त सक्सेसफुल हुनेमा? कुनै पनि शरणार्थी तेस्रो मुलुकमा गएर पुनर्वासमा सक्सेसफुल हुनको लागि त्यो देशको ले खटाएको संस्थाहरूको भूमिका के भनेर चाहिँ मैले चाहिँ त्यो एङ्गलबाट चाहिँ अनुसन्धान गरेँ। त्यसमा चाहिँ पनि विशेष गरी अब कुनै पनि शरणार्थी र उसको परिवारको लागि एक एकजना व्यक्तिगत केस वर्कर खटाइएको हुन्छ भने त्यो केस वर्करमा हुनुपर्ने खुबी के होइन, उसको शिक्षा, उसको एक्सपिरियन्स, उसको चाहिँ नि कन्टिन्युस ट्रेनिङ आदि इत्यादि चाहिँ कुराहरू उसकै चाहिँ ह्युमन र सोसल क्यापिटल चाहिँ मा चाहिँ मैले फोकस गरेँ र त्यसबाट रिजल्टहरू पनि राम्रै आयो। त्यसले एउटा लिट्रेचरमा चाहिँ ग्याप फिल गर्यो। जस्तै पहिला चाहिँ रेफ्युजीमा मात्रै दोष देखाइरहेको थियो भने अब चाहिँ अर्गनाइजेसनको भूमिका पनि त्यो बडी अफ नलेजमा मैले भनौँ न एउटा चाहिँ थपिदिने मौका पाएँ मेरो अनुसन्धानबाट। र त्यसबाट चाहिँ यो न्यूनतम यति यो लेभलको चाहिँ नि यो एकदमै भनौँ न सेन्सिटिभ काम, यो चाहिँ नि यसलाई चाहिँ एउटा सोसल सर्भिसको रूपमा मात्रै हेर्न नहुने, यो चाहिँ नि लङ टर्म पिस बिल्डिङ होइन सँग सम्बन्धित, त्यो एउटा व्यक्तिले त्यो एउटा संस्थाले गर्ने काम चाहिँ नि लङ टर्म पिस बिल्डिङसँग रिलेटेड हो भन्ने कुरा चाहिँ नि बुझेर नीतिगत रूपमा चाहिँ नि यो क्वालिफिकेसन भएको मान्छे चाहिँ नि त्यहाँ हुनुपर्ने भनेर चाहिँ त्यसलाई एउटा बुझाउने मौका पायौँ। किनभने सामान्य केस वर्क भनेर चाहिँ अब तपाईँको हाई स्कुल पढेको एकदमै न्यूनतमभन्दा न्यूनतम काहीँ पनि एक्सपिरियन्स नभएको मान्छेहरू चाहिँ त्यहाँ धेरै ठाउँमा चाहिँ त्यसरी आउने गरेको देखिएको थियो। जबकि दुईटा देशले सम्झौता गरेर यो चाहिँ नि विश्व शान्तिको लागि चाहिँ नि यो रेफ्युजिजहरूलाई चाहिँ नि यति अलिकति म्यानेज गरिएन भने नयाँ रेफ्युजिज आउँदाखेरि चाहिँ ठाउँ हुँदैन भनेर एउटा यो रेफ्युजी रिसेटलमेन्टको प्रोग्राम बनाएको भने त्यो कागजको टुक्रामा साइन गरेर त त्यो शान्ति प्रक्रिया त अगाडि बढ्दैन नि। त्यसलाई त तपाईँको जमिनमा चाहिँ कार्यान्वयन गर्नुपर्ने हुन्छ र त्यो कार्यान्वयन गर्ने ठाउँ चाहिँ रेफ्युजी रिसेटलमेन्ट अर्गनाइजेसन तिनका केस वर्करहरूले गर्ने भएर ती अर्गनाइजेसन र त्यहाँ भएका केस वर्करहरूको चाहिँ न्यूनतम क्वालिफिकेसन यो र एकदमै सेन्सिटिभली यो कुरालाई चाहिँ हेर्नुपर्छ भन्ने चाहिँ यो अनुसन्धान मार्फत चाहिँ रेकमेन्डेसन्सहरू दिने अवसर मिल्यो। विभिन्न ठाउँमा गएर चाहिँ यसको बारेमा प्रेजेन्टेसन्सहरू अमेरिकाकै धेरै ठाउँहरू, क्यानाडा, नेपालमा पनि आएर एउटा ह्युमन डेभलपमेन्ट कन्फरेन्समा चाहिँ यसका फाइन्डिङ्सहरूको बारेमा चाहिँ छलफल गर्ने मौका मिल्यो।
हजुर हजुर प्रणयजी, खुसी लाग्यो यो हजुरको जुन एउटा अनुसन्धान छ त्यसको बारेमा हामीले सेयर गरिदिनु भयो। त्यो एउटा जुन विज्ञता छ त्यो नेपालले पनि प्रयोग गर्न पाओस्, एउटा त्यो हामी आशा गर्दछौँ। र अब अमेरिकाबाट बिद्याबारिधि गरिसकेपछि यहाँनिर मैले एउटा सोध्न खोजेको प्रश्न, एउटा मेरो जिज्ञासा भनौँ, यो पिएचडी गर्न अमेरिका आउँदाखेरि केही वर्षको लागि पिएचडी गर्न मात्रै आउनु भएको थियो अथवा चाहिँ पिएचडी गरिसकेपछि अब यतैतिर सेटल हुन सक्ने, बस्न सक्ने, अझै अनुसन्धान गर्न सक्ने, विभिन्न सङ्घ संस्थामा जागिर खान सकिने, विभिन्न अनुसन्धान केन्द्रमा जागिर खान सकिने, यो सबै सम्भावनाहरू हुँदा हुँदै पनि फेरि माटोमा, आफ्नो देशमा नै, आफ्नो जन्मेको माटोमा नै केही गर्नुपर्छ भनेर त्यो फर्किनुको पछाडि एउटा कुन भावनाले काम गर्यो र अहिले नेपालमा फर्केर कस्तो कामहरू गरिराख्नु भएको छ, यसको बारेमा केही हामीलाई भावनात्मक प्रश्नै भए पनि केही कुराहरू राखिदिनुहुन्छ प्रणय सर?
हजुर, प्रश्नको लागि धन्यवाद। यो एकदमै मेरो लागि एउटा इमोसनल क्वेसन पनि हो। म चाहिँ जस्तै देश छोडेर जान्छु भनेर चाहिँ म कहिले पनि गएको थिइनँ। म चाहिँ म पढ्छु, म पढ्न जान्छु भनेरै गएको हो। त सुरुमा चाहिँ मैले आंशिक मास्टर्स डिग्री सकाएँ पहिला, त्यसपछि यही रेफ्युजी रिसेटलमेन्टमा काम पनि गरेँ। म बिचमा विभिन्न सङ्घ संस्थाहरूमा, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूमा पनि काम गर्ने मौका पाएँ मैले। अनि 2009मा म त्यही यताको मास्टर्स उता कन्टिन्यू गर्नको लागि गएको हो।
हजुर,
त्यसपछि 2012मा 12को मार्चमा मेरो बिद्याबारिधि पिएचडीमा मेरो नाम निस्केको थियो। अब यो यस्तो हुँदो रहेछ, यो तपाईँको म पढ्न जान्छु भनेपछि म पहिला मास्टर्स पढ्न जान्छु भनेर त मैले पिएचडी कहिले पनि सोचेको पनि थिइनँ, होइन।
हो,
अनि पछि त्यही यो रेफ्युजिजहरूसँग काम गर्दा गर्दै र कसैबाट पनि त्यो ग्राउन्ड लेभलको च्यालेन्जहरूमा चाहिँ ध्यान नदिइसकेपछि अब मैले के गर्न सक्छु त? म त एउटा विद्यार्थी, न मैले त्यहाँको राजनीतिमा भाग लिन मिल्यो, न मैले त्यहाँ कुनै ठुलो इम्प्याक्ट गर्न चाहिँ केही गर्न मिल्यो। एउटा एलियन भनिन्छ त्यहाँ, नन रेसिडेन्ट एलियन होइन विद्यार्थीहरूलाई। त्यो शब्दै एउटा अजिब गरिब, यो हामी नेपालमा त्यसरी कहिले पनि बाहिरबाट आउने टुरिस्टहरूलाई, मान्छेहरूलाई त्यो शब्द प्रयोग गर्दैनौँ होला, त्यो हाम्रो कल्चरमा नभएर। तर नन रेसिडेन्ट एलियनले के गर्ने त? ग्रासरुट्समा धेरै च्यालेन्ज देखिसक्यो, ठाउँ ठाउँमा भन्नुपर्ने ठाउँमा भनि पनि सक्यो, सरकारवालालाई पनि सुनाइसक्यो चेन अफ कमान्डबाट, तर कसैले पनि सुन्दैन भनेपछि यसमा चाहिँ अलि अनुसन्धानै गर्नु पर्यो। ल पिएचडी लेभलबाटै गर्दाखेरि चाहिँ सरकारवालाहरूलाई चाहिँ सुनाउन मिल्छ कि भन्ने त्यो एउटा त्यो भावनाले चाहिँ म त्यसरी त्यो पढाइ चाहिँ मास्टर्सबाट फेरि पिएचडीतिर इन्ट्रेस्ट जाग्दै गयो। अब त्यही अनि फेरि हुन्छ नि तपाईँको अब त्यो विभिन्न प्रक्रियागत कुराहरू, तयारीमै लाग्ने समय, एप्लिकेसन समय आदि इत्यादि गर्दा गर्दै वर्ष दुई वर्ष त यतिकै बित्ने रहेछ। त्यो गर्दा गर्दै यो 10 वर्ष चाहिँ अब भनौँ न पुरै शिक्षा र प्रासङ्गिक अनुभवमै सकियो। जर्जियाको केनेसो स्टेट युनिभर्सिटीमा चाहिँ मैले पिएचडी गरेको हुँ इन्टरनेसनल कन्फ्लिक्ट म्यानेजमेन्टमा। र जर्जिया चाहिँ एउटा कस्तो अचम्मको ठाउँ रहेछ भन्दा त्यो चाहिँ अब भनौँ विश्वकै एउटा पब्लिक हेल्थ क्यापिटल जस्तो रहेछ। त्यहाँ चाहिँ जे काम पनि पब्लिक हेल्थसँग रिलेटेड हुने, त्यो सेन्टर फर डिजिज कन्ट्रोल पनि त्यहीँ भएको। अनि म धेरैवटा नन प्रफिटमा चाहिँ नि पब्लिक हेल्थ एडभोकेटको रूपमा काम गर्ने मौका पाएँ। अनि फेरि के भयो भन्दाखेरि जनताहरूको चाहिँ हेल्थसँग सम्बन्धित चाहिँ नि ग्रासरुट्स लेभलका धेरै च्यालेन्जहरू चाहिँ नि आए। अनि त्यसलाई चाहिँ नि कन्फ्लिक्ट म्यानेजमेन्ट आफ्नो पढाइलाई चाहिँ मैले त्यो ग्रासरुट्स लेभलको पब्लिक हेल्थको च्यालेन्जमा चाहिँ म प्रयोग गर्ने मौका पाएँ। अनि सबैले भन्ने गर्नुहुन्छ तपाईँ त कन्फ्लिक्ट म्यानेजमेन्टको मान्छे कसरी पब्लिक हेल्थमा जानुहुन्छ कि कन्फ्लिक्ट म्यानेजमेन्ट त जहाँ पनि हुन्छ, नीतिगत लेभलमा, प्रोग्राम लेभलमा, इम्प्लिमेन्टेसन लेभलमा, पब्लिक हेल्थमा, एजुकेसनमा, ट्रेनिङमा। मैले चाहिँ त्यो विद्या भले अन्तर्राष्ट्रिय द्वन्द्व व्यवस्थापन भए तापनि त्यसभित्रका कोर द्वन्द्व व्यवस्थापनलाई चाहिँ त्यो त जता पनि प्रयोग गर्न मिल्ने हिसाबले मैले आफ्नो प्र्याक्टिस बढाउँदै बढाउँदै गएँ सोसल सर्भिसमा, ह्युमेनिटेरियन एडमा, पब्लिक हेल्थमा। अनि एउटा पोइन्टमा आएपछि त ओहो, त्यो यति रुचि लाग्दै गयो मलाई त्यो कि त्यो जनताहरूसँग कनेक्ट हुने, एउटा जिल्लाको मान्छेहरूलाई भइरहेको पब्लिक हेल्थको समस्या भएपछि त्यसलाई चाहिँ सरोकारवालाका लाने, त्यसलाई चाहिँ कन्फ्लिक्टलाई चाहिँ त्यो द्वन्द्वलाई चाहिँ व्यवस्थापन गर्ने, त्यो गर्दै गर्दै जाँदाखेरि कतिवटा हाम्रो अर्गनाइजेसन, जुन अर्गनाइजेसनमा काम गर्थेँ हामीले, त्यहाँ चाहिँ हेल्थका पोलिसीहरू समेत रेकमेन्डेसन गरेर तपाईँको डेमोक्रेट रिपब्लिकनका नेताहरूलाई चाहिँ कन्भिन्स गरेर, विशेष गरी यो ओबामा केयरका कुराहरू, राष्ट्रपति बराक ओबामाले ल्याउनु भएको हेल्थ पोलिसीहरूको कुराहरूमा पनि हामीले धेरै राम्रो काम गरेर विभिन्न हेल्थ बिलहरू पास गर्ने गरिसकेपछि यस्तो रुचि हुँदै गयो कि ओहो, यो चिज मैले मेरो देशमा गर्न पाएँ त कस्तो राम्रो हुन्थ्यो होला। अब त एक्सपिरियन्स पनि भयो, मैले जानेरै चाहिँ यो काममा पब्लिक हेल्थमा यो सोसल सर्भिसेसमा आएको चाहिँ थिइनँ, तर रुचि बढ्दै बढ्दै गएपछि चाहिँ ओहो, यो काम त मैले मेरो देशमा गर्दाखेरि त कति राम्रो हुन्थ्यो होला। त्यहाँ यो पब्लिक एडभोकेसी अर्गनाइजेसन्सहरू सायद यहाँ छन्, तर जुन लेभलमा उहाँहरूले उता काम गर्नुहुन्छ बाहिर युरोप अमेरिकातिर, अलि धेरै त्यो लेभलमा खटेर काम गरेको यहाँ त्यो कल्चर पनि त्यो नदेखिएको भएर अनि त्यतिखेर चाहिँ अब ल अब चाहिँ देश फर्किने बेला भएछ भन्ने चाहिँ त्यो झस्याङ्ग हुने एउटा मोमेन्ट चाहिँ त्यहाँ लगभग 2017तिर, 17को अन्तिमतिर भएको थियो। अनि बिचबिचमा म नेपाल आइरहन्थेँ। तपाईँको 10 वर्षको दौरानमा म 10चोटि नेपाल आएको छु।
हजुर
के हुँदो रहेछ भन्दा आयो अनि 2-3 महिनाको छोटो प्रोजेक्ट गऱ्यो गयो, छोटो प्रोजेक्ट गऱ्यो गयो, अनि फेरि अर्को वर्षसम्म कुर्नुपर्ने, फेरि बिदा मिल्ने नमिल्ने, त्यो पनि त्यति भनौँ न दिगो खालको इम्प्याक्ट पनि दिन सकिएन। अनि त्यसले गर्दाखेरि चाहिँ ल अब अलिकति आफ्नो इन्ट्रेस्ट पनि थाहा भइसक्यो, अलिकति बेस पनि छँदैछ, अब चाहिँ टाइम भयो भनेर चाहिँ माटोले तान्यो भन्नु पऱ्यो।
हजुर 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 प्रणय सर, यहाँनिर मलाई फेरि अलिकति यो अब हामी पनि धेरै आफ्नो देश फर्किनुपर्छ भन्ने एउटा भावना लगेका धेरै साथीहरूको सर्कल हामीसँग छ। सरले भने जस्तै अब माटोले तान्नेका, माटोले छोएका देशभक्त धेरै साथीहरू चाहिँ एउटा एउटा फर्किने ठुलो एउटा तब्का छ। अब यता बस्दा पनि सबैले देशलाई माया गर्नुभएकै छ, त्यसरी त मैले भन्न खोजेको होइन। एउटा फर्किने साथीहरू देशमा केही गरौँ एउटा भन्ने साथीहरू हुनुहुन्छ। यो तपाईँ आफू चाहिँ अब एउटा त्यो चेतनाको लेभलमा पुगेको, अब त्यो बुझेको, म फर्किनुपर्छ भन्ने भावना भएको किसिमले आफूलाई प्रिपेयर गर्न त सजिलो नै भयो होला। परिवारतिरबाट त्यो परिवारबाट आउने दबाब अथवा परिवारले चाहिँ होइन अमेरिकै बस्नुपर्छ, त्यतै गर्नुपर्छ भन्ने खालको त्यो दबाब थियो अथवा होइन परिवार पनि त्यो सहजै तरिकाले चाहिँ त्यसलाई एक्सेप्ट गर्ने कुरामा चाहिँ परिवारबाट पनि त्यो पारिवारिक एउटा सहजता असहजता सरलाई केही त्यस्तो अनुभव भयो कि भएन सर यो कुरामा चाहिँ, फर्किने कुरामा चाहिँ?
हजुर, यो दुवै खालको भयो। एकदमै यो इमोसनल हुँदो रहेछ यो डिसिजन लिइसकेपछिको केही समय चाहिँ म अहिलेसम्म पनि त्यही फेजभित्रै छु म जस्तो लाग्छ।
हजुर
अब अघि तपाईँले भन्नुभएको जस्तै अब मैले अघि एउटा कुरा यो पछि आउला भन्ने सोचेको थिएँ। 2017मा ठ्याक्कै अब नेपाल फर्किने भनिसकेपछि गर्दा गर्दै मेरो पहिलो बच्चा जन्मिनु भयो, छोरी।
अनि त्यसपछि मेरो यही यो प्राइस वाटर हाउस कुपरबाट छुटेको गाइड हाउस भन्ने संस्थाबाट एउटा सिनियर कन्सल्टेन्टको रूपमा मैले अमेरिकी सरकारको सेन्टर फर डिजिज कन्ट्रोललाई कन्सल्टिङ गर्ने मौका पाएँ। म सिनियर कन्सल्टेन्ट थिएँ, पब्लिक हेल्थ प्रोग्राम र तपाईँको रिस्क म्यानेजमेन्ट र तपाईँको प्रोग्राम इभ्यालुएसन्सहरू गर्थेँ मैले अलिक बृहत लेभलमा।
हजुर।
अनि त्यसपछि त्यो के अर्को 2 वर्ष चाहिँ लगभग 20-21 महिना चाहिँ त्यहाँ अड्किएँ फेरि, किनभने त्यो ग्रास रुट लेभलमा सानसानो नन प्रफिटहरूमा काम गरिरहेको, अनि एकैचोटि चाहिँ नि पोलिसी लेभलमा चाहिँ काम गर्ने मौका पाएपछि त्यो फिल्ड अलिकति फरक पनि भयो। तर आफू पहिला चाहिँ नि जहाँलाई जहाँ परिवर्तन गर्छु भन्ने सोचेको त्यहाँ पुगेर केही गर्न पाइरहेको मौकामा चाहिँ केही समय चाहिँ म त्यहाँ पनि अड्केँ। अनि त्यो जति अड्किँदै गयो त्यो अड्किरहने हुँदो रहेछ। अनि एउटा पोइन्टमा पुगेपछि होइन, यही तरिकाले त अब सधैँ फेरि यहीँ अड्किएला, फेरि भोलि बालबच्चाहरू स्कुल जाने टाइम हुन्छ, झन् गाह्रो हुन्छ ट्रान्जिसन। अहिले बच्चाहरू स्कुल जाने बेला उमेरका भएको छैनन्, अहिले चाहिँ सही समय हो भनेर आफूले निर्णय गर्नलाई चाहिँ एकदमै सजिलो हुँदो रहेछ। त्यसपछि अब यो कुरा आफ्नो परिवार, अब मेरो ससुराली सबै त्यहीँ जोर्जियामै हुनुहुन्थ्यो, उहाँहरूलाई सँग सेयर गर्दाखेरि अब सँगै बसिरहेको माया ममता एकदमै भएको एउटा एकदमै पारिवारिक वातावरण। फेरि म जहाँ थिएँ एउटा एटलान्टामा भएको सम्पूर्ण, जोर्जिया एटलान्टामा भएको सम्पूर्ण नेपाली साथीभाइहरूसँग चाहिँ एउटा एकदमै पारिवारिक वातावरण थियो। अनि अब सबै उमेर समूहसँग मिलेर बसेको, म सानो भाइहरूसँग फुटबल खेल्थेँ, अब माथि नेपाली संस्थामा पनि एउटा जेनरल सेक्रेटरीको रूपमा काम पनि गरिरहेको थिएँ। यता कलेजमा म फेरि असिस्टेन्ट प्रोफेसरको रूपमा पढाइ पनि रहेको थिएँ पार्ट टाइम, र फुल टाइम म त्यही मेरो काम पनि सधैँ कन्टिन्यू भइरहेको थियो। विभिन्न कामहरू गरेर एकदम बिजी नै बसिरहेको थिएँ। अनि त्यसरी त्यो सम्पूर्ण ठाउँमा चाहिँ अनि दसैँ तिहारहरूमा म्युजिकल कन्सर्ट गर्ने, होइन, मेरो ब्यान्ड पनि थियो त्यहाँ 4MB।
हो। हो।
अनि एकदमै पारिवारिक वातावरण बसेको भएर दोहोरो प्रेसर भयो। एउटा आफ्नो इमिडिएट फ्यामिलीलाई लिएर जाने भन्दा अब आफ्नो परिवार ससुरालीमा अलिकति केही समय असहजता हुनु स्वाभाविक हो। त्यो बाहेक एक्सटेन्डेड फ्यामिली नेपाली साथीभाइहरूसँग पनि उहाँहरूले पनि होइन यहीँ बस्नुपर्छ, बल्ल यस्तो राम्रो जागिर छ तपाईँको, फेरि अब हामी चाहिँ एउटा परिवार जस्तो भएर बसिसक्यौँ, बानी परिसक्यो भन्ने चाहिँ एउटा त्यो सोसाइटीबाट पनि त्यो खालको चाहिँ एउटा उहाँहरूले बिचरा मायाले नै भन्नुभएको एकदमै, अब किन जानु देशमा, अब त्यही त हो नि, यस्तै त हो नि भन्ने त्यो कुराहरू चाहिँ आएको थियो। तर म भाग्यमानी चाहिँ यो कुन सेन्समा रहेछु भन्दा मेरो इमिडिएट फ्यामिली, मेरो ससुराली, मेरो अब श्रीमतीको त उहाँको सपोर्ट बिना यो यति छिटो यति सहजै रूपमा हुन सक्ने अवस्थै थिएन। बच्चाहरू त सानै, उनीहरूले के भन्ने हो र।
हो।
तर परिवारबाट चाहिँ मलाई एकदमै सहयोग मिल्यो। जब उहाँहरूले मेरो त्यो सायद त्यो मेरो बोलीमा मेरो आँखामा चाहिँ यो कुरा म एकदमै अब योपालि चाहिँ म सिरियसली भन्दैछु भनेर भनिसकेपछि उहाँहरूले मलाई एकदम आशीर्वाद दिएर पठाइदिनु।
हजुर, हजुर।
एउटा इन्ट्रेस्टिङ चाहिँ मैले के पाएँ भन्दाखेरि यो अघि भने नि नेपाल गएपछि के हुन्छ भन्ने चाहिँ धेरै मान्छेमा चाहिँ त्यो नेपाल गएपछि के हुन्छ भन्ने अन्यलता र राम्रो नहुन सक्छ भन्नेको कन्फिडेन्स नभएको चाहिँ नहुनुमा चाहिँ नि त्यही हाम्रो राज्यकै केही कमी कमजोरी हो कि जस्तो लाग्यो। किनभने म मेरो देशमा फर्केपछि मेरो लागि स्थान छ, मैले पढेको केही न केही कुरा चाहिँ अप्लाई गर्न मैले सक्छु भन्ने केही चाहिँ नि त्यो एउटा कल्चर जस्तो एउटा चाहिँ नि सेट गरिदिएको भए राज्यले पनि त्यस्ता चाहिँ नि अब अहिले ब्रेन गेन भन्ने इनिसिएटिभ छ होइन परराष्ट्र मन्त्रालय अन्तर्गत, तर ब्रेन गेन भनेको चाहिँ वहीँ बसिरहनु भएको मान्छेहरूसँग कनेक्ट हुने भन्ने छ, तर उहाँबाट यहाँ आएको मान्छेहरूसँग आएपछि भेटघाट गर्ने कुनै एउटा सेन्ट्रल फोरम होइन त्यस्तो चाहिँ नि नभएको कारणले पनि होला कि धेरैजना विशेष गरी यो विषयगत विज्ञहरू चाहिँ नि नेपाल गएर के गर्ने भन्ने कुरामा धेरै अन्यलमा हुनुहुँदो रहेछ।
हो।
अनि त्यो कुराले गर्दाखेरि पनि मान्छेमा चाहिँ भनेको समयमा कन्फिडेन्स नआउने हो कि देश फर्किहाल्नको लागि भन्ने पनि मेरो एउटा बुझाइ चाहिँ अहिले मैले पाएको छु।
हजुर, हजुर, खुसी लाग्यो, खुसी लाग्यो। यसमा चाहिँ अब सरको आफ्नै एउटा कमिटमेन्ट, एउटा जुन एउटा दृढता थियो नेपाल फर्किने, त्यो देखिसकेपछि अब परिवारलाई पनि त्यसमा कन्भिन्स गर्न, परिवार पनि रेडी हुन सजिलो भयो भन्ने कुरादेखि लिएर अब फर्किने साथीहरूलाई चाहिँ अब त्यहाँ चाहिँ एउटा राज्यले त्यो तरिकाले त्यो चिन्तन, त्यो सोचाइबाट त्यो योजनाहरू नहुँदाखेरि चाहिँ त्यसले अलिकति फर्किने साथीहरूलाई कन्फिडेन्स बिल्डअप गर्नमा चाहिँ समस्या होला भन्ने जस्तो कुराहरू राखिदिनु भयो। खुसी लाग्यो पढ्ने सर। अब हामी
म एउटा त्यसमा थप्न सक्छु हजुर छोटोमा।
प्लिज प्लिज प्लिज।
अब तर मैले साथी फर्किन चाहनुहुने साथीहरूलाई के पनि भन्न चाहन्छु भने संयन्त्र राज्यले नबनाएको होला अथवा प्र्याक्टिसमा एकदमै कम होला, सीमित मान्छेको मात्रै लिङ्क होला यो होइन, त्यो होला। तर यहाँको वातावरण अहिले चाहिँ फर्केर अरू हामीभन्दा अगाडि आउनुभएका साथीहरूले गरिरहेको कामहरू हेर्दा होइन, म आएँ, म आउनु बित्तिकै एक दुईजना साथीहरूसँग भेटेँ जो विदेश जानुभएको थिएन, यहीँ हुनुहुन्थ्यो। उहाँहरूले कनेक्ट गरिदिनु भयो विभिन्न ठाउँमा, तुरुन्तै कलेज पढाउनेदेखि लिएर कन्सल्टिङ गर्नेदेखि लिएर सबै कुराहरू यस्तो हो कि यहाँको हाम्रो समाजमै त्यो कुराहरू चाहिँ फेरि बनिरहेको छ। कति कुराहरूमा चाहिँ फेरि आफूले गएर थप्नुपर्ने पनि हुन्छ होइन। तर अघि मैले भनेको कुराले चाहिँ फेरि निरुत्साहित नहुनु होला, किनभने यति धेरै सम्भावना, यति धेरै ग्याप रहेछ, काम गर्ने यति ठाउँ छ कि आएर काम गर्न थाल्नुभयो भने त्यो तुरुन्तै तपाईँको ट्रेडमार्क बनिहाल्छ।
हजुर
मैले चाहिँ त्यही अनुभव गरेँ होइन। अघि तपाईँले सोध्नु भएको थियो के गरिरहनु भएको छ भन्दा म एउटा अनुसन्धानकर्ता, म अहिले सेना र विभिन्न युनिभर्सिटी कलेजहरूमा चाहिँ यही अनुसन्धान रिसर्च यो शोध शिक्षाकै बारेमा पढाउँछु पनि र यो रिसर्च रिलेटेड कन्सल्टिङ काम पनि गरिरहेको छु। र भनौँ न जीविकोपार्जन गर्नलाई एकदम राम्रोसँग पुगिरहेको छ र आफू एउटा भ्यालुड पनि महसुस गरिरहेको छु।
हजुर हजुर, यो त्यो नै सबैभन्दा ठुलो कुरा हो पढ्ने सर, एउटा आत्मसन्तुष्टिको कुरा। र तपाईँहरू जस्तो अब नेपाल फर्किनु भएको एउटा ठुलो समूह पनि नेपालभित्र तयार भइसकेको छ। त्यसले गर्दा पनि फर्किने साथीहरूलाई तपाईँहरू जस्तो फर्किसक्नु भएको साथीहरूसँग कन्ट्याक्ट गर्ने, केही कुराहरू बुझ्ने एउटा मौका पनि मिलोस्। र अब हामी यो श्रृङ्खलाको अन्तिम अन्तिमतिर छौँ। अब प्रणयजीको आफ्नो भावी योजना हामीलाई सेयर गर्न मिल्छ भने र देश विदेशमा छरिएका अध्ययन गर्नको लागि, केही सिप सिक्नको लागि अथवा श्रम गर्नको लागि विदेशका कुना कुनामा रहेका युवाहरू र स्वदेशभित्रै रहेका युवाहरूलाई पनि के सन्देश दिन चाहनुहुन्छ प्रणय सर?
म के सन्देश दिन चाहन्छु भने सबैको लागि कि हामी सबैजनाको अनुभव फरक हुन्छ होइन। नेपालको आय स्रोतको प्रमुख माध्यम भनेको रेमिटेन्स हो। त्यही भएर चाहे तपाईँ लङ टर्मको लागि बाहिर जानुभएको छ या सर्ट टर्मको लागि बाहिर जानुभएको छ, धेरै तपाईँहरूकै रगत पसिनाले गर्दाखेरि देश चलिरहेको छ होइन। त्यसले गर्दाखेरि देशलाई कन्ट्रिब्युसन गर्ने चाहिँ माध्यम धेरै छन्। अब रेमिटेन्स एउटा भयो भने अब आफूले आर्जन गरेको ज्ञान विद्या पनि देशलाई अलिकति धेरै नै आवश्यक भएको भएर त्यो यो देशसँग सान्दर्भिक ज्ञानहरू सिपहरू हुनुभएको महानुभावहरू चाहिँ अलिकति आफ्नो देशप्रति सोचेर यसतर्फ अलिकति चिन्तन गरिदिनु होला, चाहे उतैबाट तुरुन्तै फर्किहाल्ने भन्दा पनि के गर्न सकिन्छ छोटो टर्ममा होइन। अनि त्यसले चाहिँ एक स्टेप वाइज स्टेप अनि बेस बनाउँदै बनाउँदै आउनुभयो भने तपाईँहरूको ट्रान्जिसन पनि राम्रो हुन्छ। त्यही हो, माटोले माग्दैन आफैले दिनुपर्छ भन्ने हामी मैले सेनाबाट सिकेको कुरा हो होइन। मलाई त्यही हुन गयो। हामी सबैजनाको समय अवधि पनि फरक हुन्छ होइन। कोही छिटै आउने वातावरण मिलेको हुन्छ, कसैको अब यहाँबाट भन्नलाई सजिलो छ, विशेष गरी अरब कतार खाडीमा इन्ट्री लेभल काममा जाने मान्छेहरूप्रति चाहिँ अलिकति सहानुभूति, अनि बेलायत, अस्ट्रेलिया अनि अमेरिका जाने मान्छे, क्यानाडा जाने मान्छेहरूलाई चाहिँ अलिकति भनौँ न डलरै भने जस्तो चाहिँ आँखाले हेर्ने चलन छ। त्यो यहाँ हेरे यहाँ भनेको जति यहाँको एक समूहले हेर्ने जस्तो जिन्दगी त्यस्तो छैन। कति गाह्रो छ, कति मेहनत गर्नुपर्छ भन्ने कुरा तपाईँहरूलाई राम्रैसँग थाहा छ होइन। तर अब यी सबै कुराहरू हुँदै गर्छन्, यो सबै कुरालाई पोजिटिभ नेगेटिभ हेर्ने चलन जहाँ पनि हुन्छ। त्यही भएर अरूको कुरा भन्दा पनि आफ्नो मनको कुरा सुन्नुहोस् होइन। आफ्नो मनले जे भन्छ होइन, त्यही गर्दाखेरि चाहिँ आत्मसन्तुष्टि मिल्छ। फेरि पनि भन्न चाहन्छु, धेरै ठाउँ छ काम गर्ने, धेरै ग्याप छ यो देशमा। त्यही भएर यहाँ हुने मान्छे साथीभाइहरूले नै काम गरेर धानिदिनु भएको छ। यस्तो पोलिटिकल कियोस हुँदाखेरि पनि देश होइन विभिन्न अङ्गहरू भनौँ सङ्घ संस्थाहरूले मान्छेहरू त्यहाँका चाहिँ केही एकदमै सिन्सियर मान्छेहरूले गर्दाखेरि चाहिँ देश अहिलेको स्थितिमा रहिरहेको छ। त्यही भएर देशलाई चाहिँ अब अगाडि बढाउन, राम्रो गर्नको लागि बढी से बढी ज्ञान सिप हासिल गरेको मान्छेहरू, बाहिर जानुभएका मान्छेहरू चाहिँ देश आउनु पर्ने जरुरी पनि छ। अब मेरो भावी योजना भन्दा चाहिँ मैले खगेन्द्रजीलाई सुरुमै पनि भनेको थिएँ, म सुरुदेखि तल काम गरेर माथि होइन बटम अप कम्युनिकेसन गर्न चाहने, तर माथिबाट चाहिँ त्यो ग्रास रुटलाई हेर्ने नजरिया नै अर्कै हुँदो रहेछ कि पोलिसी लेभलबाट। अनि त्यसैलाई अचिभ गर्नको लागि म मेरो पढाइ अगाडि बढाउँदै, कामहरू अगाडि बढाउँदै र त्यो भनौँ न सिक्दै सिक्दै जाने क्रममा चाहिँ मैले के बुझेँ भने अन्त्यमा गएर पोलिसी लेभलमा केही नगरेसम्म चाहिँ इम्प्याक्ट चाहिँ एकदमै सानो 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 हुँदो रहेछ कि एउटा सानो ठाउँमा, सानो एरियामा, सानो जिल्लामा होइन। त्यही भएर पोलिसी लेभलबाटै मात्रै अलि ठुलो लेभलको इम्प्याक्ट गर्न सकिन्छ भन्ने कुरालाई चाहिँ मैले बुझिसकेको अवस्थामा चाहिँ यता आफ्नो काम, आफ्नो रिसर्च, आफ्नो द्वन्द्व व्यवस्थापनको ज्ञान सिक्ने, सिकाउने त्यो रोजीरोटीको काम बाहेक चाहिँ मैले चाहिँ राजनीतिमा प्रवेश गर्ने निर्णय गरेको छु। मेरो योजना चाहिँ त्यही नै छ।
एकदमै यो अहिले युवाहरूको लागि र विज्ञ साथीहरू अथवा विभिन्न पेसामा संलग्न भएका साथीहरू जो चाहिँ नेपालमा एउटा पोलिटिक्स नसुध्रिएसम्म केही पनि हुनेवाला छैन भन्ने सोच बनाइराखेका साथीहरूको लागि एउटा यो खुसीको खबर पनि हो। तपाईँ जस्तो एउटा सक्षम युवा, एउटा दक्ष युवा, एउटा इमान्दार युवा, एउटा भिजन भएको युवा राजनीतिमा प्रवेश गर्नु भनेको यो सबैको लागि खुसीको खबर हो। तपाईँको राजनीतिक यात्राको पनि हामी यतिखेर एउटा सुखद यात्राको एउटा सुरुवातको शुभकामना दिन चाहन्छौँ। प्रणय सर, धेरै पछि कुरा गरौँला भन्दा भन्दै धेरै पछि आज मौका मिल्यो, कुरा गर्न पाइयो, खुसी लाग्यो। अहिले जहाँ हुनुहुन्छ आफ्नो ख्याल गर्नुहोला, आफ्नो परिवारको ख्याल गर्नुहोला। अहिलेलाई हामी छुट्टिन्छौँ प्रणय सर, नमस्कार।
हजुर हस्, धेरै धेरै धन्यवाद। मेरो अनुभव, मेरो मनको कुराहरू राख्ने मौका दिनुभयो खगेन्द्रजी। फेरि पनि कुरा गर्दै गरौँला र सबै यो प्रोग्राम हेरिरहनु भएका महानुभावहरूलाई पनि हार्दिक नमस्कार।